चाहिँ यहाँ राखेको छ होइन। यहाँ चाहिँ गाउँखालोमा चाहिँ टक्कै स्कुटर यहाँ छ मेरो चाहिँ है। राख्छु अब चाबी त्यहीँ राखेर अनि यसो देखेछ गाइस, यसो कपाल काटिदिएको कि किनभने ब्याग त फेरि त्यतैतिर गएछ नि त, मन त्यतैतिर जान्छ त यार। के छ हेलो, चट्टका छोट्टका हेलो युट्युबमा हेर्न ड्याङ्की ड्याङ जम्न पऱ्यो क्या यार। है यहीँ होला घुमाउने घर भनेको त यही हो के अरे।
मी सुभाष देवकोटा है। अनि यो चाहिँ लक्ष्मण भ्लग्सको च्यानल हो। अनि लक्ष्मण भ्लग्सलाई सबले सब्सक्राइब गरिदिनु होला। अहिले हामी छौँ घुमाउने घरमा।
Back to my new vlog है। अहिले चाहिँ बिहान बिहान चाहिँ कति बज्यो यार, कति बज्यो हो, 7 बज्न लागिसकेको छ होइन। मौसम चाहिँ यस्तो छ अहिले चाहिँ होइन। अहिले चाहिँ म घरबाट चाहिँ ब्लग स्टार्ट गर्दैछु होइन। यसमा चाहिँ सामानहरू सब हालेर रेडी भइसकेको छ। अनि पानी परेर आएको थियो बिहान चाहिँ, भइहालेर आएको थियो, उठेर अनि यताउति गरेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ बल्ल सुरुवात गर्दैछु। अनि अहिले चाहिँ फेरि हिजोको गएको फेरि जानुपर्ने छ। अनि गाउँखालोबाट फेरि उता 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 कता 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 के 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 ठाउँ कता कता के के छ थाहै छैन गाइजहरू एज एज। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ यसो कन्टिन्युसली गरिदिउँ मात्रै कुरा हो होइन, उठान चाहिँ गर्नुपर्ने हो होइन। ल भयो, हालिसकेँ मैले, त्यो हालिसकेँ मैले। स्कुटरभित्र। ल अब हामी चाहिँ अब सिधै स्कुटर स्टार्ट गर्नु पऱ्यो र अनि भाग्नु पऱ्यो। ल चाहिँ यहाँ राखेको छ होइन। यहाँ चाहिँ गाउँखालोमा चाहिँ टक्कै यहाँ चाहिँ निस्किनु लागेको, यहाँ चाहिँ काम गर्दैछ क्या, त्यही भएर यहाँ चाहिँ एक घन्टा लाग्यो क्या, टक्क लगाएर चाहिँ सही त एक घन्टा लाग्यो यार। मिसिन चल्दै यार लास्ट हैरान यार। पानी बिहान फेरि यस्तो निथ्रुक्कै भयो यार, एकैछिन त पुरा निथ्रुक्क भएछ अरे, लास्ट निथ्रुक्क भयो। त्यहाँ मिसिन कराइरहेको छ होइन, त्यहाँ बाहिर स्कुटर त्यहाँ छ होइन। अनि त्यही भएर चाहिँ यहाँ अब ढाडपछि जाने, अनि त्यहाँबाट चाहिँ काम गरेर फेरि घर आउने छ। अब लेट्स चाहिँ अब हेरौँ के कस्तो हुन्छ। लगभग 8 बज्न लागिसक्यो, 8:15 हुन लागिसक्यो होला। अब चाहिँ ब्लग चाहिँ स्टार्ट गर्छु नुहाइधुवाइ गरेर। अनि यो बाल चाहिँ फाल्न पऱ्यो, हेरौँ अब हेयर कट गर्ला जस्तो छ मैले चाहिँ, त्यही भएर चाहिँ अहिले चाहिँ हेयर कट गरेर अब तपाईँलाई अब उहाँ ढाडपछि जान्छु, अनि त्यहाँबाट चाहिँ भेट्छु है त गाइजहरू। ल प्याक भइरहेको स्कुटर यहाँ छ मेरो चाहिँ है। पानी पर्ला जस्तो पनि गरिरहेको छ आज दिन चाहिँ। पारामा चाहिँ पानी चाबी त्यहीँ राख्छु, अब चाबी त्यहीँ राखेर अनि यसो निस्किनु पऱ्यो। अनि कामहरू यहाँ सकिन लाग्छ। अब आज चाहिँ अलि छिटो छिटै भएछ। अनि पानी गर्दा चाहिँ झ्याउ हुन्छ क्या,
कहाँ 500 800 रुपियाँ हुन्छ।
1000 भन्दै गयो अरे मैले 200-300 भनेको त ठिकै हो। अब यस्तो समातेर बोकेर लिएर कामै छैन कि पैसा लिएर आधा पैसा हिँड्यो भने बरु केही न केही हुन्छ, नत्र त गाह्रो छ, बहुत गाह्रो छ गाइजहरू है। कपडा सपडा ला टाउटो आउनु सबै। अहिले फेरि बजारमा फेरि अब के के पस्ने भने हौ तपाईँ। अनि त्यो अहिलेको उसबाट कति दिनु त पुरै दिने हो?
के को पुरै तैँले राख्ने होला नि तँलाई चाहिँ। त्यो मासु
500 दिने? 500 छैन यसमा साट्नु पऱ्यो, 500 साट्नु पऱ्यो।
हामी मासु
जाँदा जाँदा त्यहाँ ब्याङ्कमा साथी छ, त्यो पैसा त्यो डिपोजिट दिन्छु अनि उसले गरिहाल्छ। ल गाइजहरू अब यहाँबाट चाहिँ निस्किन्छौँ। अनि अब के कस्तो हुन्छ तपाईँले अपडेट दिनेछु त गाइस। कस्तो देखेछ गाइस, यसो कपाल काटिदिएको कि किनभने कपाल पनि खाइछु, अब यो दारी पनि अलिअलि राख्छु कि भन्ने सोचिरहेको। भर्खर खाना खाएको छु, लगभग कति सक्यो भने बल्ल लगभग 12 बजेर 17 मिनट भयो, बल्ल खाना खाएर भर्खर रेडी भएर बसेको छु। अब हेरौँ अब बेलुकाको सिचुएसन के कस्तो हुन्छ गाइजहरू होइन। अनि एकचोटि जानुपर्ने छ, अनि पारिदाको घर जानुपर्ने छ, अनि त्यसपछि सामानहरू लिएर आउनुपर्ने छ। हेरौँ let's see के कस्तो हुन्छ गाइजहरू। अनि त्यसपछि एज वेल के कस्तो हुन्छ अनि तपाईँहरूलाई फटाफट हिउँ फ्याट लिएर आउनेछु। अब दाँत सात माझ्छु अनि त्यसपछि यताउति गर्छु, उसो गर्छु, नुहाइधुवाइ गरेर पनि फ्रेस भएर बसेको थिएँ। अनि बल्ल उताबाट घर आएर चाहिँ कामबाट आएर चाहिँ अब एक यो बिस्तारमा एक निन्द्रा टिभी हेरेर एक निन्द्रा लकडीवाली सुत्नुपर्छ। अनि निदाएपछि अनि के हुन्छ, पानी पऱ्यो भने ठिकै छ, अब आजको दिन यसो भन्नु पऱ्यो होइन। अब पानी परेको छैन र यताउति गरेको छैन भने चाहिँ उता गएर चाहिँ आउनेछौँ म। अनि let's see अब हेरौँ के कस्तो हुन्छ सिचुएसन, let me चाहिँ सन्च चाहिँ कस्तो हुन्छ भनेर गाइजहरू। अब खानासाना खाएर के अरे अब दाँत सात माझेर चाहिँ अनि तपाईँलाई भनेर उस गरेको गाइजहरू होइन। अनि यहाँनिर चाहिँ दराजबाट चाहिँ एउटा सामान आएको रहेछ क्या, जस्तै K9को चाहिँ दुईवटा माइक आउँदो रहेछ क्या, दुईवटा माइक अनि आइफोनमा मिल्ने खालको टाइप सी खालको रहेछ, एकदम राम्रो खालको रहेछ।
अनि एकदम दामी खालको भनेर चाहिँ मैले चाहिँ यो लिएको छु होइन। अनि यो चाहिँ म अहिले टेस्ट लगभग अब अहिले कति बजेको छ भने यो चाहिँ माइकहरू, यो माइक चाहिँ यस्तो छ होइन, यहाँनिरको माइकहरू यस्तो छ। सटक्क लाएर यो माइक चाहिँ चार्ज गरेको छु सर, 1 देखि 1.5 घन्टा भनेको छ चार्ज गर्ने होइन। अनि यो हुन्छ होला। अनि यसको चाहिँ पोर्टेबल चाहिँ यो छ क्या, त्यो भएर चाहिँ छ होइन। अनि त्यो भएर चाहिँ त्यो किन्न लगाएको, किनेर डेलिभरी भइसक्यो, यसको चाहिँ गर्नु पाएको छैन। भरे चाहिँ म टेस्टिङ गरेर चाहिँ तपाईँलाई देखाउने छु, अनि त्यसपछि तपाईँलाई भेट्छु नि त होइन गाइजहरू।
मा भाइ हो प्याक त फेरि त्यतैतिर गरेछ नि त, म नि त्यतैतिर जानु लागेको गाइस है। यो खस्यो भने दिमाग खराब हुन्छ हेर। कन्टेन्ट यसो ब्लगको ऊ चाहिँ पुगेन कि मा चिक्ने गर्मीमा त लास्ट गर्मी हुँदो रहेछ एसीमा चिक्ने यार है। त्यही भएर भने हो है। राम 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 राम। हेर स्कुटी त्यहाँबाट लिएर आएको छ, म त यता तल झार्छु यार। हो प्याक हुँदो रहेछ, भर्खर भर्खर सिक्न रहेछ। ल जर्नी सिक्नु पऱ्यो यहाँ, एकातिर ब्लग बनाउनु पऱ्यो है। मा हैरान गर्मी भएको छ क्या हो प्याकमा गर्दो रहेछ यो चाहिँ थोरै सानो माइकले उसले चाहिँ होइन, तर पुरानो जस्तो चाहिँ हुन्छ अलि राम्रो जस्तो नआउँदो रहेछ कि। मासाला के हो जाने बेलामा लुतो लाग्छ त यार, यार लिएर ले सही हो सही, दिमाग खराब हुन्छ नि। सही छ त यार। के छ हेलो छोटेको छोटेको हेलो छोटेको हेलो अरे अझ पुरा जेट प्राचीको फेरि रहने छोटेको हेलो गर्ने क्या अझ छोटेको हेलो। भाइ उतै गएर त म पनि त्यहाँ जाम्ला नि त फोन गरेर। यो माइक छ, माइक चाहिँ टेस्ट हान्नु पर्नेछ। माइक त अब ठिकै होला जस्तो लाग्छ, अब सस्तो सस्तो किनेपछि त अब सस्तै होला नि भन्ने त राम्रै होला भन्ने सोच्ने हो क्या गाइजहरू होइन। अब त्यही त होला नि होइन, सस्तोलाई सस्तै भन्नु पऱ्यो, मङ्गल मङ्गलै भन्नु पऱ्यो नि त, मङ्गलम पारेर होइन। ठिक छ त यार। लेडिजको त ग्याङै रहेछ त यार। सट्टको हेलो रे अझ चिजबल खायो अनि त्यसपछि दुई चारवटा चिजबल खायो गाइजहरू होइन। अनि त्यसपछि अलिअलि चिउरा थियो, चिउरा र त्यो के अरे यार गाइज यार। सही छ यार, बच्चाहरूको स्कुल छुट्टी भएर कस्तो भएछ यार है। अलिअलि फलो बढ्यो भने अलिकति जोस आउँदो रहेछ मासलाई है। अनि फलो घडी चाहिँ अनि माछी कहाँ हो प्याक हुँदो रहेछ त। अनि सही हो तरिकाले अनि प्याक भइदिइराख्यो भने त तनाव भइहाल्यो नि होइन, प्याक भइहाल्छ क्या, के गर्ने यार, लास्टै झ्याउ यार, दिमाग खराब हुन्छ यार। टिकटकमा फलो बढिराखेको यस्तो मजाले चिलमा होइन, अब यसो अनि 1000 सब्सक्राइबर पुऱ्याउँला है, टिकटकमा चाहिँ केही यसो मोनिटाइज गरौँला, यसो पैसा कमाउँला भन्ने सोच हुन्छ। मा टिकटकमा पनि घोडा जस्तो हुँदै हुँदैन र सब्सक्राइबर पनि मा हो प्याक रहेछ र भने कन्टेन्ट फेरि एउटै छ नि त, डेली ब्लगको मोटो ब्लगको कन्टेन्ट छ नि त मेरो चाहिँ, त्यही भएर पनि हो नि त। अनि घरि सब्सक्राइब गरे जस्तो गर्छ, घरि अनि अनसब्सक्राइबर ठोकिदिइहाल्छ माछी। बढेकै छैन अहिले 3-4 महिना भयो रेसियो हेरेको, सब्सक्राइबर बढ्दै बढेको छैन क्या, त्यत्तिको त्यति भइरहेको छ क्या, माथि ग्रोथ भएकै छैन क्या, एन्टिना ठडेकै छैन मा, एन्टिना ठड्यो भने मजा हुन्थेन मा। टेस्टिङ गर्नको लागि चाहिँ माइक चाहिँ लिएर हिँडिरहेको थिएँ। अब त्यो भाइ भयो भने यसो टेस्टिङ हान्नु भन्ने सोचेर आएको छु है। टेस्टिङ अब के कस्तो हुन्छ त्यहाँ गएर फोन उठाइदिन्छ, कहिले उठाइदिन्छ कहिले उठाइदिन्न होइन गाइजहरू होइन। अनि फोनै नउठाइदिएपछि अलिकति गाह्रो हुन्छ क्या गाइजहरू यार, सबैहरू बुझ्नुहुन्छ नि यार। हिँडिन्छ होइन, अनि सबले मलाई सब्सक्राइब हाने पो मजा हुन्छ नि त, ओहो सब्सक्राइबर दाइ आउनुभयो मोटो ब्लग, ओहो ब्लगर सर आउनुभयो भन्छ नि त होइन। ब्लगर सर आयो भने त बबाल मजा हुन्छ नि त चिलमा होइन, मजा पनि हुन्छ नि त। आज चाहिँ हेयर कट हुन्छ कि राम्रो हुन्छ भनेर सोचेर अनि मैले चाहिँ हेयर कट गरेँ है गाइजहरू। फेरि त्यस्तो अन्यता होइन गाइजहरू होइन, त्यत्तिकै काट्नु मन लाग्यो क्या, गर्मी नै हुँदैन क्या, लास्टै काममा गएर अनि पसिना आएर दिमाग खराब भएर जानु प्याक भइदिन्छ क्या फेरि। अनि के गर्नु त। अनि निलो टी सर्ट लाएर हिँड्यो, निलो यो तलको ट्र्याक लाएर हिँड्यो, माथि फोहोरै फोहोर देखिन्छ रन्डीको भन्। जहिले नि यार काम गर्दाखेरि पेट्रोल कतिलो नभएन नि त्यस्तै हुन्छ गाइजहरू होइन। त्यहाँ छोडेर भान्जाला छोडेर हिँडेको जाने ब्याट्ट हान्दै रोइदिइरहेको, सानो मान्छे रुन त रुन्छ होला नि त, धेरै त हानेको होइन, ब्याट्ट हानेको रोडमा सुतिरहेको र मुटु मुटु गरेर रोल जस्तो गरेर बस्दिरहेको क्या अझ। तिनीहरू हिँड्न लाग्यो होला सायद होइन, फेरि यिनीहरूको के कस्तो होला भन्ने सोच नि त गाइजहरू। अनि बेलुकाको राइड पनि यसो मजाले हानौँ भनेर हो नि त गाइजहरू होइन। अनि आज चाहिँ त्यहीँ हिजो गएको ठाउँमा फेरि गयो, अनि तल तल गयो, अनि घर आयो, चिलमा सुतियो, नुहाइधुवाइ गरियो आनन्दले चिलमा होइन। सही हो त होइन। 2 दिन अगाडि भेट्न त पऱ्यो नि त, अस्ति लास्ट चिल भयो धेरै यार है, लास्ट चिल भएर बाटो पनि के खालको बनाएको बनाएको, एकतिर रन पिच गरेछ, एकतिर टालेछ, मा हो भ्याक रहेछ रन। माथि अब भन्दै थियो घुमाउने घर, त्यहाँबाट सिधै माथि माथि आएछ होइन, दुईतिर छ क्या बाटो चाहिँ। ओपन हाउस जाने बाटो नि माथि हो क्या, के अरे बोतल हाउस, ओपन हाउस होइन भन्दै थिए यिनीहरूले। यो ठाउँमा पनि एकदम सोलिड मजा गऱ्यो होला नि त। सही हो तरिकाले। कहाँनिर रहेछ घुमाउने घर? माथि नै होला, अलिक माथि नै होला सायद। यता मजा आउँछ नि यतातिर चिलमा हिँड्न नि होइन, बबाल मजा आउँछ। देउरालीको चिसो चिसो हावाले मोहनीको लाग्यो मलाई बेसरी भने जस्तो यहीँ होला सायद, मेबी यहीँ होला। घुमाउने घर भनेको त यही हो के अरे, केटाहरू यहीँ होला पक्कै। 1.5 किलोमिटर केटाहरू यहीँ छन् क्या। स्कुटर त्यहीँ छ, मुखा जस्तो स्कुटर चाहिँ यहीँ छ। कता गयो यिनीहरू भाइहरू, कहाँ गयो? पुरै यिनीहरू पुरै यहाँ छ त। भाइहरू कहाँ छ यार, कता गयो यार? घुमाउने घर भनेको यही रहेछ नि त। ए कता हो,
तलको छ भने कुकुर छ।
कता हो भाइहरू कहाँ गयो? स्कुटर त यहाँ छ, छैन त। भित्र आउनुहोस् न, ढुक्क हरिया छ। कता हो यार, यो केटाहरू कराइरहेछ। त्यो स्कुटरको केटाहरू यहीँ छन्?
हजुर।
त्यो स्कुटर राखेको केटाहरू यतै होला। कता गयो केटाहरू, कहाँ छ हौ? ए एट पुरा दुईजना मात्र हो, दुईजना मात्र।
दुईजना केटाहरू खेलिरहेको।
ए अर्कोले पनि खेल्दै रहेछ त।
बसौँ।
ल
Hello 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 guys, it's me Subhash Devkota है। अनि यो चाहिँ लक्ष्मण भ्लग्सको च्यानल हो। अनि लक्ष्मण भ्लग्सलाई सबले सब्सक्राइब गरिदिनु होला। अहिले हामी छौँ घुमाउने घरमा, अनि त्यो यसो रमाइलो चलिरहेको छ। सो स्टे ट्युन, सबैजनाले माया गरिदिनु होला।
अहिले चाहिँ म चाहिँ यहाँ उता गएर आएको थिएँ। अनि अहिले चाहिँ ब्लग चाहिँ म यहाँ इन गर्नु गइरहेको छु। अब ग्रुपमा चाहिँ अब फाइलहरू ट्रान्सफर गर्छु र अनि भिडियोहरू अपलोड गरेर चाहिँ अब सुत्छु। अनि यो नयाँ माइक चाहिँ के कस्तो छ, अब आवाज चाहिँ कस्तो आइरहेको छ केटा हो, तपाईँहरूले चाहिँ नोइस क्यान्सलेसन लिएर सबै कुरा चाहिँ के कस्तो छ तपाईँहरू चाहिँ अपडेट दिनु होला। र यो चाहिँ माइकमा चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ प्लिज गर्नु होला। कमेन्ट गऱ्यो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ जस्तो लागिरहेछ होइन। अब हेरौँ, let's see. आजको ब्लग पनि यस्तै भइरहेछ होइन। हजुरहरूलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you and bye bye.